जिल्लाको ताँजाकोट गाउँपालिका वडा नम्बर 3 को यो धर्मोदय माध्यमिक विद्यालयमा म प्लस 2 को अब्जर्भर भएर आउने क्रममा मेरो आदरणीय हजुरबुवा मोतीप्रसाद पौडेलले पढाउनु भएको विद्यार्थी, यो नैकला गाउँका विद्यार्थी अहिले यसै वडा नम्बर 3 को उहाँ अध्यक्ष हुनुभएको छ, निर्वाचित हुनुभएको छ राजेन्द्र बहादुर शाही। आज म उहाँको यो पसल घरमा आएको छु। उहाँको घर त उता गाउँमा छ, रामामा पनि छ, नैकलामा पनि छ र उहाँहरूसँग भेटघाट हुँदाखेरि मलाई एकदम खुसी लाग्यो र उहाँ मुवाको घरमा बस्नुभएको हाम्रो सर र हाम्रो अध्यक्ष एकदमै सानो। आज बिहान प्रसङ्ग चल्यो, कुरा चल्यो र उहाँलाई हामीले सम्झ्यौँ र उहाँले फोन पनि गर्नुभयो, कुरा गर्नुभयो। आज म उहाँकोमा यहाँ चिया खानको लागि म आएको थिएँ र आएको बेलामा एउटा सानो भिडियो क्लिप लिने काम गरेको छु। हजुरले मोती अङ्कललाई के भन्नु छ ल भन्नुहोस्, अब कसरी सम्झिनुहुन्छ अध्यक्षज्यू?
म मोती सरले त एउटा जीवन नै दिनुभएको, उहाँले नै मलाई बढाउनु भएको, हुर्काउनु भएको, शिक्षा अहिलेसम्म यहाँसम्म पुगाउने शिक्षाको बाटो मोती सरले नै सिकाउनु भएको हो। उहाँलाई धेरै धेरै धन्यवाद सहित आभार प्रकट गर्न चाहन्छु।
र यसै सिलसिलामा अब मैले अलिकति प्रसङ्ग पनि मोडेँ। अब यो अहिले ताँजाकोट गाउँपालिकाकै अब अलिकति एजुकेटेड त सबै हुनुहुन्छ, त्यही पनि अब हजुर पनि त्यो मध्येकै पर्नुहुन्छ र एकदम राम्रो वडा अध्यक्षको रूपमा पनि हजुरलाई यहाँको जनताहरूले लिने गरेका रहेछन्। सबैको मन मस्तिष्कमा मुटुमा हजुर बस्नुभएको छ र माया ममताले मात्रै पनि हुँदैन, केही विकास निर्माणका काम गरेर पनि 5 वर्षको कार्यकालमा देखाउनु पर्ने हुन्छ। हजुरका योजनाहरू के कस्ता छन्, 5 वर्षमा के के गर्ने सोच बनाउनु भएको छ? हुन त सोच भएतिको सबै पुरा हुन पनि सक्दैन, थोरै यसै सिलसिलामा बताइनु पर्यो अध्यक्ष।
अब हुन चाहिँ भए जतिको गरे जतिको के अरे आँटे जतिको सबै पुग्दैन, एउटा सानो पदमा निर्वाचित भएको छु। अब त्यही पनि मैले धाए जाने गरेसम्मको लागि सबै शिक्षा, स्वास्थ्य अनि यातायात सबै ठाउँमा राम्रो गर्ने सोच राखेको छु। जति सकिन्जेल म 100मा 100% राम्रै गर्न पक्षमा छु। विकास योजनामा कुनै कुनै काममा पनि विकास योजना साझा एजेन्डामा मेरो ज्यानै आहुति गरेर पनि त्याग गरेर पनि विकासको लागि अगाडि बढ्ने योजना राखेको छु।
अनि अध्यक्षज्यू, अब यहाँ यो ताँजाकोट गाउँपालिकाको सदरमुकाम भनौँ, त्यो पालिका अफिस यही नै छ, 3 नम्बर वार्डमै छ र अनि यहाँ त सबैको नजर पनि पुग्छ। हजुरको रामा नैकला, अब यो छप्रेला महिला गाउँहरू यी सबै ठाउँमा त अब यहाँ सबैको नजर पुग्छ। त्यो एउटा मासपुर अति दूर दराजमा रहेछ हजुरको वार्डमा। त्यहाँ जाँदाखेरि विद्यालयमा अरू सबै ठाउँमा किताब पाए, पठन पाठनहरू भइरहेको छ। त्यो मासपुर गाउँमा हजुरको वडा सचिव कर्णप्रसाद आचार्यज्यू पनि हामीसँग जानुभएको थियो। न त्यहाँ पठन पाठन भएको छ, न त्यहाँ अस्पतालमा एउटा सिटामल पाइन्छ, एउटा डक्टर छ, न त्यहाँ स्टाफ नर्सहरू छन्, कोही स्वास्थ्यकर्मीहरू छन्। त्यहाँका जनताहरू अत्यन्तै एकदमै पीडित भएको शिक्षा र स्वास्थ्यबाट भएको हामीले महसुस गऱ्यौँ। त्यसको बारेमा हजुरले तत्काललाई के योजना बनाउनुहुन्छ र के गर्ने विचार गर्नुभएको छ?
अब मुख्य गरी त्यहाँको मासपुरको लागि एउटा भौगोलिक विकटताको कारणले सेवा प्रवाहको लागि अलि ढिला सुस्ती नै हुन्छ। जति चाँडो गरौँ भन्दा पनि एक दिन ढिला दुई दिन ढिला भइहाल्छ। तैपनि अब त्यसको एकदमै छिटो छरितोको लागि अब त्यहाँको यहाँबाट लिने बिचमा बिच ठाउँमा आधा यहाँको कासले पुगाउने, त्यहाँको कासा आएर लिने त्यस्तो व्यवस्था पनि गरेका छौँ। र त्यहाँको मान्छेलाई यता आउनको लागि एउटा सहजीकरणको लागि अनि 2-4 दिन अगाडि नै त्यो सूचना गर्ने अनि त्यो अनुसार अगाडि नै सूचना भए अनुसार आउने जाने त्यस्तो गरेका छौँ। अन्य काम विकास योजनाको कामको लागि अनि शिक्षा र स्वास्थ्यको लागि स्वास्थ्यले एउटा एनजिओले पनि फरकै खालको एउटा त्यहाँ हस्पिटल निर्माण गरिदिएको छ, त्यो विदेशी एनजिओले गर्दा। र अनि शिक्षाको लागि अहिले त्यहाँ भएका शिक्षकहरूलाई नियमित हाजिर हुनुपर्छ, अन्यथा केही भएछ भने हामी कारबाही गर्नेछौँ, तलब कटौतीसम्म पनि गर्नेछौँ भन्ने एउटा सजेसन उहाँहरूलाई दिएका छौँ र त्यो अनुसार उहाँहरू टाइममा हाजिर हुन्छौँ भन्ने गरेका छन्। अघिल्लो अवस्था के जे गरे गरे होइन, अब पछिल्लोचोटि आउँदो 4-5 वर्षसम्मको लागि मेरो भ्याए र भ्याएसम्मको लागि सबै त्यहाँको विकास आयोजनामा पनि शिक्षा स्वास्थ्यमा पनि उजागर गर्ने सोच राखेको छु र मैले जति सक्दो गर्न सकिने सेवा चाहिँ प्रवाह गर्नेछु।
वडा नम्बर 3 को सचिवज्यू कर्णप्रसाद आचार्य हजुर हाम्रो टोलीमा हामीसँगै जानुभएको थियो। त्यहाँको वस्तुगत अवलोकन गरिसकेपछि त्यहाँबाट आएर हजुरले अध्यक्षज्यूलाई के रिपोर्ट गर्नुभयो त्यहाँको बारेमा, ल बताउनुहोस्।
होइन, मैले अब पहिलोपटक त्यहाँ मासपुर पुगियो र यहाँ हाम्रो वडाको सबैभन्दा लगभग यहाँबाट एक दिन पुरै लाग्दो रहेछ हिँडेर जानु। अब अरू यातायात रहेनछ, पुरै पैदल यात्रा मात्रै रहेछ। त्यहाँबाट हामीले स्वास्थ्यको र अब शिक्षाको दुइटै अवलोकन गरेर आउँदाखेरि मैले अध्यक्षज्यूलाई भने यहाँ यस्तो यस्तो स्वास्थ्यकर्मी पनि रहेनछन् र शिक्षक भन्दाखेरि हाम्रो अध्यक्षज्यूले कार्यपालिकाको मिटिङमा पनि त्यहाँको नियमित जाने एउटा स्वास्थ्यकर्मी चाहिँ खटाउँछौँ भन्नुभएको छ। कार्यपालिका पनि मिटिङ भएर अब त्यो चाहिँ नियमित जाने र दुईजनाको दरबन्दीमा दुईजना, बरु एकजनाले अनिवार्य त्यहाँ बस्ने, बरु एकजना बिदामा बस्यो भने भन्ने र त्यो कार्यपालिकामै मिटिङ गराइसक्नु भएको छ।
मैले वडा नम्बर 3 का हाम्रो सचिवज्यू र अध्यक्षज्यूलाई यहाँ सँगै भेट्ने मौका पाएँ र भर्खरै म यो मासपुर घुमेर आएको र त्यहाँका जनताहरूको आवाज, त्यहाँका साना साना बाबु नानीहरूको त्यो कथा व्यथाहरू मेरो पनि मनमा उब्जेको थियो र मैले यसले सँगै राखेर हजुरहरूलाई मैले यहाँ पोख्ने, हजुरलाई अलिकति मैले जगजगाउने एउटा कामहरू गरेँ र मेरो युट्युब च्यानल शिव शर्मा पौडेलको युट्युब च्यानल मार्फत पनि मासपुरको समस्याबारे र सबै त्यसको तत्काल समस्या समाधान कसरी गर्ने भन्ने बारेमा पनि अध्यक्षज्यू र सचिवज्यूहरूबाट केही कुराहरू यहाँहरूले सुन्नुभयो। यसको लागि सल्लाह सुझाव दिइरहनुहुनेछ र मासपुरको माया र त्यहाँ गएर भेट्न, त्यहाँ गएर घुम्नको लागि पनि मैले सबैलाई फेरि अनुरोध गर्दै अहिले म बिदा हुन्छु। हस् अध्यक्षज्यू नमस्कार, सचिवज्यू नमस्कार।
नमस्कार।
हस्।